कहिलेकाहीँ हामी पनि रिसाइन्छ, तात्तेर गरेर कराइन्छ नि बच्चा बच्चीलाई होइन। त्यो बेलामा चाहिँ के गर्ने चाहिँ बच्चालाई सम्हाल्ने, बच्चा आफै रोइरहन्छ, ए गरिरहन्छ, ए गरिरहन्छ, कराइरहन्छ, रिसाइरहन्छ, उफ्रिरहेको हुन्छ। त्यस्तो बेलामा चाहिँ बच्चाको चाहिँ इमोसनल राइट बेलामा चाहिँ कसरी सम्झाउने, पहिला सुरु फलो गर्नु चाहिँ, त्यस पछाडि अनि त्यसपछि हामी कुरा गर्छौँ, अहिले भर्खर कुरा गर्छौँ गर्नु चाहिँ। अब बेसिकली चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ ब्रेनको तिनवटा भाग हुन्छ। जस्तै यो फुचेको छ नि, माथिपट्टि चाहिँ तपाईँको चाहिँ सोच्ने ब्रेन हुन्छ, जस्तो चाहिँ अब म पहिला टिभी हेर्छु अनि खाना खान्छु अनि यसो गर्छु उसो गर्छु भने त्यो ऱ्यासनल थट हुन्छ नि, यसो गरेपछि यसो गर्छु भन्नेवाला, त्यो ब्रेन चाहिँ नचल खान्छ, त्यो ब्रेन चाहिँ माथिपट्टि हुन्छ होइन। त्यसपछि इमोसनल ब्रेन हुन्छ यो बिचतिर होइन, सिम्प्लिफाइड भर्सनमा। त्यसपछि तलपट्टि हुन्छ प्राइमल। प्राइमल भनेको चाहिँ तपाईँको चाहिँ अब जस्तो गाडीबाट गाडी लुड्किन लाग्यो, अब त्यहाँबाट हम्फाल्नु पऱ्यो भने त बच्चा समातेर भाग्नु चाहिँ आफै भए हुन्छ, त्यो इन्स्ट्यान्ट हुन्छ। जस्तो सास फेरिरहेको छु भएको तपाईँले, त्यो सास फेरेको तपाईँको कुनै ब्रेनले सोचिरहेको छैन, त्यो त्यही ब्रेनले सोचिरहेको हुन्छ कि, त्यो इन्स्ट्यान्ट ब्रेनलाई प्राइमल ब्रेन भन्छ। तिन तरिकाको ब्रेन हुँदो रहेछ ल हेर्नुहोस् बच्चा बच्चीमा। अब त्यो बच्चा बच्चीको तिन तरिकाको ब्रेनमा जब त्यो इमोसनल ब्रेनले चाहिँ माथिपट्टिको ऱ्यासनल ब्रेन, सोच्ने ब्रेनलाई हाइज्याक गरेको हुन्छ, त्यतिखेर बच्चा रोइरहेको हुन्छ, कराइरहेको हुन्छ, रिसाइरहेको हुन्छ, ट्यान्ट्रम दिइरहेको हुन्छ। त्यतिखेर तपाईँले बच्चा बच्चीलाई केही भनेर काम छैन, मैले भने त सुन्दै सुन्दैन, केही काम छैन, निन्द्रा लाएर झुलुम छ, उहाँ इमोसनल चाहिँ ऊ चाहिँ कहाँ पुगिरहेको छ। अब तपाईँले जे भने पनि त्यो बच्चाले सुन्नेवाला छैन। त्यतिखेर भनेको बाटैमा ए मलाई यो चाहियो भनेर लडीबुडी खेले पनि होइन, त्यसपछि तपाईँको चाहिँ सुँगुरको पाठो जस्तो बोकेर घर जानु, हल हल बाबा भन्दै घर लिएर जाने हो। तपाईँले भनेको कुरा कतिखेर मात्रै त्यो बच्चाले अलि राम्रोसित सोच्न थाल्छ, अलि ऱ्यासनल भएर सोच्न थाल्छ भने जब त्यो काम डाउन हुन्छ। काम डाउन भएपछि त्यो इमोसनल ब्रेनबाट त्यो चाहिँ लजिकल ब्रेनतिर जान थाल्छ। लजिकल्ली सोच्न थाल्ने बेलामा मात्रै त्यो काम लाग्छ। त्यही पनि तपाईँको चाहिँ जिरोदेखि मोस्ट प्रोभाब्ली 3 4 3 वर्ष 3.5 वर्षसम्म त तपाईँको बच्चा प्राय इमोसनल ब्रेनमै हुन्छ या त तपाईँको प्राइमलमै हुन्छ होइन। त्यो डराउने, त्यसपछि चाहिँ माया गर्नुपर्ने, त्यतिखेर त एकदम आवश्यकता पर्छ नि, त्यो पनि त्यही हो। भनेको मतलब बच्चा तपाईँको रोइरह, उफ्रिरह, कराइरह, जन्डिरह, तपाईँको के के कारणले गर्दाखेरि चाहिँ उसलाई अनेक किसिमको स्कुलमा चाहिँ तपाईँको चाहिँ कसैले केही गरिदियो कि स्कुलमा चाहिँ साथीहरूसँग राम्रै खेलिरहेको जस्तो लाग्छ, तर कति फ्रस्ट्रेसन हुन्छ घर आएर पोखिरह, त्यही बेलामा होइन हामीले थपिदिने हो भने त्यसलाई सम्हाल्न सकिन्न। त्यस्तो गरिरह, उफ्रिरह, कराइरह भने हल हल बाबु मात्रै भन्ने, त्यो अरू केही गर्न सकिन्न। अनि एकचोटि जब ऊ शान्त भइसक्छ अनि ऱ्यासनल तरिकाले कुरा गऱ्यो भने बल्ल तपाईँको कुरा सुन्छ अनि थामिन्छ, अर्कोचोटिदेखि काम डाउन चाँडो हुन थाल्छ भनेर त्यही किताबमा भनेको छ। मैले पढेको किताबमा भनेको कुरा मैले तपाईँसँग सेयर गर्दैछु। त्यो मैले हल्का हल्का जिन्दगीमा कहिलेकाहीँ लागु छु। अब धेरै त फुस्किहाल्छ, कसले सोचेर बस्छ नि किताबमा के भनेको थियो, थ्योरी के हो भनेर चल्याङ्ग दिन्छु अहिले भनेर गाली गर्नु मन लागिहाल्छ। तर चाहिँ रियालिटीमा चाहिँ होइन, अब त्यो त्यस्तो हुन्छ कि अलिकति काम डाउन भइसके पछाडि चाहिँ अनि थाहा हुन्छ, ए ओके इमोसनल्ली गएको बेलामा त बच्चाले सुन्दै सुन्दैन, 2 + 2 के 1 भनेर पहिल्यै सुरु तपाईँले चाहिँ हामीले चाहिँ थर्काएर गाली गऱ्यौँ भने त्यो बच्चाले के सुन्छ त? केही नै सुन्दैन, डर हुन्छ। त्यो तलपट्टिको ब्रेनले हाइज्याक गरिसक्यो, अब भाग्ने कि के गर्ने भइरहेको बेलामा लजिकली सोच्न सक्छ त, उसले 8 भनिदिन्छ। त्यही भएर बच्चा बच्चीलाई सम्हाल्नु छ भने पहिला हग गर्नु, माया गर्नु। उसको तपाईँको चाहिँ इमोसन के छ त्यतिखेर, उसलाई डर लाग्यो, बुवा मलाई डर लाग्यो, डर सर मान्नु पर्दैन मैले भन्छु, तर डर लाग्यो भने ए तँलाई यसरी डर लाग्यो भनेर पहिला सुरु उसको डर भगाउने, अनि बल्ल पछि होइन कुकुर भन्ने सधैँ टोक्दैन बाबु होइन, कुकुरले प्रायः कोही कसलाई टोकेको त अहिलेसम्म देखाएको छ र भनेर सम्झाउने होइन, त्यसो गर्नुपर्छ रहेछ है त। फलो गर्नुभयो त है त गरेँ।